तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानल आज हामी पोख्रेबुङ ग्राम पञ्चायतको यो बाटोमा आइपुगेको छ। विशेष हामी यो बाटोमा आउनुको एउटा उद्देश्य हो, यो एउटा छाेटा माङजिङदेखि लिएर यो पोख्रेबुङ ग्राम पञ्चायत भयो, यो अप्पर माङजिङसम्म एउटा यो जाने बाटो जुन एउटा बर्खायाम लागेपछि कुलोतिर मैला जमिने है, जुनमा भल पहिरोले पुरिने अवस्थाले बाटोमा पानी बगेपछि बाटोको अवस्था नाजुक हुन जान्छ। त्यसर्थ यो बाटोलाई आफ्नै बाटो सम्झेर यो कन्ट्र्याक्टरले बाटो बनाइदिइसकेपछि यो गाउँलेको बाटो हुन्छ र यो बाटो गाउँलेले नै एउटा सरसफाइ राख्नुपर्छ भनेर सोचले यहाँ पोख्रेबुङ ग्राम पञ्चायत यो छाेटा माङजिङदेखि लिएर माथि अप्पर माङजिङ भयो, पुबुङ र सम्पूर्ण एरियाका यहाँ 50-60 जना एउटा समाजसेवकहरू, विशेष हामी गोर्खा जनमुक्ति मोर्चा प्रस्तावित 46 नम्बर समष्टिका सभापति हाम्रा पेमा योन्जन, त्यसरी महकुमा समिति युवा मोर्चा महासचिव अशोक छेत्री र पोख्रेबुङ हाई स्कुलका सहशिक्षक हुनुहुन्छ हाम्रा विनोद पराजुली र दिवस छेत्री, उहाँहरूको अगुवाई र सम्पूर्ण गाउँ एक भएर यो बाटोलाई सफाइ गर्नुपर्छ भन्ने एउटा सोचले जसरी यहाँ मेरा सहयोगीलाई म देखाइदिने अनुरोध गर्दै यो ड्रेनबाट निस्किएको माटोलाई उहाँहरूले यसरी भरेर अन्य जहाँ जहाँ यो बाटो भत्किएको छ त्यो बाटोमा पुरेर असुविधा नहोस् भन्ने उहाँहरूको सोचले यो गरिरहेको छ। बिहान उहाँहरू 9-10 बजी जुन छाेटा माङजिङ यहाँबाट धेरै तल पर्छ, त्यसको तल्लोपट्टि डुवर्स र जलपाइगुडी जिल्ला पर्छ, त्यस ठाउँबाट यो उहाँले सफा गर्दै झन्डै माथि यहाँ 3 किलोमिटर जस्तो यहाँ माथि आइपुग्नु भएको छ। यो पाखा तपाईँहरूलाई मेरो सहयोगीलाई म देखाइदिने अनुरोध गर्न चाहन्छु कि यो पाखा जुन छ यो माथिबाट भल आउँछ, भल आएपछि सबै त्यो भल यो जत्रो एउटा कलपट छ त्यो कलपटभन्दा एउटा ठुलो भल आउने भएकोले यो बाटोमा नै यो पानी बगेर यो बाटोको दुरवस्था भएको यहाँ उहाँले भएको कारणले गर्दा यो उहाँले एउटा सफाइ गर्ने उहाँले सोच राख्नु। विशेष हामी प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जनजी हुनुहुन्छ। सबैभन्दा पहिला हामी च्यानल उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ र उहाँको एउटा सोच कस्तो रहेको छ र एउटा समाजसेवाको भावनाले उहाँले यो एउटा सोच राखेर यसरी आउनुभएको छ। उहाँसँग हामी पार्टीको मात्रै आजसम्म कुरा गर्दै आएको थियौँ र आज सोसियल वर्क विषय लिएर पनि केही कुरा गर्नेछौँ।
र विशेष नमस्कार। यो विश्वव्यापी कोरोना भाइरसको जुन चाहिँ महामारी चलिरहेको समयमा सर्वप्रथम त म हाम्रो क्षेत्रवासीलाई अनि देशवासीलाई घरमा बस्नुहोस् अनि सुरक्षित रहनुहोस्, आफू बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छु। र विशेष गरेर आज यहाँनिर यही सन्दर्भमा हामीले यो गोरुबथान 43 नम्बर समष्टि जोन 2 अन्तर्गत छाेटा माङजिङदेखि जुन चाहिँ बडा माङजिङको जुन चाहिँ गाडीको सडक छ, यो आरएडिएफद्वारा निर्मित, त यो बर्खाको कारणले गर्दा यो बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा पुगेको कारणले गर्दा हामीले गाउँका हाम्रा सबै महानुभाव है, अग्रज व्यक्तित्व, जनसाधारणलाई मैले एउटा सभा डाकेर अब हामीले यो हाम्रो बाटोलाई राम्रो बनाउनुपर्छ ताकि भोलिको दिनमा गएर कुनै बाटोघाटोमा दुर्घटना हुन नसकोस्, हाम्रो मानिसहरू सरल हिसाबले यो बाटोमा हिँड्न पाओस् भन्ने हेतुले मैले एउटा मिटिङ राखेर र आजको मिति तय गरेर एउटा सोसियल वर्क गर्नुपर्छ। हामीले अब सरकारको मात्रै आशा नगरेर हामी सम्पूर्ण गाउँले मिलेर यो बाटो मर्मती गर्नुपर्छ। यो मात्र होइन, थुप्रै थुप्रै सामाजिक कामहरू गर्नुपर्छ भन्ने हेतुले आज हामीले यो बाटो बनाउने निर्णय गरेका थियौँ। सोही अनुरूप आज हामी यहाँ उपस्थित छौँ, तपाईँहरूले देख्नुहुँदैछ। र आजको यो बाटो मर्मती गर्ने टोलीमा विशेष गरेर मसँग हाम्रा गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका महासचिव भाइ अशोक छेत्री, यसरी नै पोखरेबुङ हाई स्कुलका सहशिक्षक मेरा मित्र विनोद छेत्री, यसरी नै हाई स्कुलकै सहशिक्षक भाइ दिवस छेत्री, अन्य गाउँका दिदीबहिनी दाजुभाइहरू अलिकति सिनियर मान्छेहरू पनि हुनुहुन्छ। र आज हामी धेरै खुसी छौँ। भन्नुको तात्पर्य हामी एक छौँ, हामी समाजमा बसेको छौँ, हामी खुसी साथ हामी समाजमा यसरी नै मिलेर काम गर्नेछौँ है। तैँ छाड र मै छाड, तँ ठुलो र म ठुलो है, अब त्यो नराम्रो भावनाले होइन, हामी एक भएर, हामी समाज एक भएर नै आज हामी सबै कुरोमा सफल बन्दैछौँ। यो आजको यो जुन चाहिँ भिड छ यो मात्रै होइन, यहाँदेखि माथि पनि अर्को ग्रुप छ, तल छ, थुप्रै थुप्रै ग्रुप छ। मोटामोटी हाम्रोमा 100 जना जति गाउँलेहरूको यो द्वारा चाहिँ यो बाटो बनिँदैछ। र म विशेष गरेर मेरो गाउँका दाजुभाइ दिदीबहिनी है, मेरा साथीहरू है, सबैलाई यो जुन चाहिँ मैले जुन चाहिँ एउटा निर्णय गरेको थिएँ सबै भएर हाम्रो बाटो बनाउनुपर्छ भनेर, र मेरो यो भनाइलाई स्वीकारेर उहाँहरूले सहयोग गरिदिनु भएकोमा म गाउँलेलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो एउटा उदाहरणको रूपमा पनि हो। यसरी नै हामीले जुन प्रकारले एउटा गाउँ एक भएर, गाउँ समाज हामी एक भएर जुन सोसियल काम गर्दैछौँ, यस्तै अन्य गाउँहरूले पनि यो हाम्रो जग्गालाई एउटा उदाहरणको रूपमा लिइदिनुहोस्। एकता नै बल भनिन्छ होइन, एक भए हामी गाउँ समाज एक भए सबै कुरो हामी पुरा गर्न सक्छौँ। हामी यहाँनिर जति उपस्थित छौँ, आज हामी यहाँनिर ठाँडसँग सरदार भएर फेरि आएको छैनौँ। प्रत्येक म आफै पनि खन्दैछु, माटो बोक्दैछु। त्यसरी नै हाम्रो हाई स्कुलको सरहरू हुनुहुन्छ, उहाँहरू पनि उभिएर बस्न नपाउने, बराबर कसैले फाँड्ने गर्छ, कसैले नाली सफा गर्दैछ, कसैले झार गर्दैछन्। र यसरी हामी एक भएर हामी यो जुन चाहिँ काम गर्दैछौँ त्यसले गर्दा चाहिँ हामी धेरै खुसी छौँ। यति नै भन्न चाहन्छु।
सुन्नुहोस् न, भन्दाखेरि विशेष है यो धेरै लामो बाटो छ, एक दिनमा तपाईँहरूले सफाइ गर्न सक्नुहुन्छ?
एक दिनमा हामी सक्दैनौँ, हामी 2 दिनको यो बाटो मर्मतीको निम्ति चाहिँ हामीले 2 दिन काम गर्नुपर्छ भनेर निर्णय लिएका छौँ। आज फर्स्ट हो र भोलि सेकेन्ड दिन। र यहाँ यो 2 दिनभित्रमा फेरि थुप्रै छ, यहाँ कतिजना गाडी हुने व्यक्तिहरूले पनि अब यो काम गर्ने मान्छेहरूलाई ओहोरदोहोर गर्नुको निम्ति हामीलाई सहायता दिँदैछ। कतिजना गाडी हुने गाडी मालिकहरूले यो काम गर्ने मान्छेहरूको लागि खाजाहरूको व्यवस्था है, पानीको व्यवस्था है, सबैले यहाँनिर सहयोग गरिदिएको छ। किनभने यो बाटो एकदमै मूल बाटो, यो पोखरेबुङ ग्राम पञ्चायतको मूल सडक हो। यो सडकद्वारा चाहिँ हामी लाभा जान सक्छौँ है। थुप्रै थुप्रै जग्गामा जोडिएको कारणले गर्दा चाहिँ यो बाटोमा धेरै गाडी दिनमा 50-60वटा गाडी गुड्ने गर्छ। त्यस कारणले गर्दा जति पनि ड्राइभर मालिकहरू छ उहाँहरू पनि हाम्रो यो बाटो सम्बन्धी चाहिँ उहाँहरूले पनि सपोर्ट गरिरहनु भएको छ।
अहिले हामी समक्ष प्रस्तावित 46 नम्बर समष्टि 43 नम्बर जोन 2 का अध्यक्ष पेमा योन्जनज्यू हुनुहुन्थ्यो र हामी यसरी जाँदैछौँ र हामी उहाँ अशोक छेत्री जो गोरुबथान महकुमा समितिका युवा मोर्चा महासचिव हुनुहुन्छ उहाँसँग पनि हामीले पार्टीको मात्रै अहिलेसम्म अन्तर्वार्ताहरू सुनाएका थियौँ, तर आज यस बाटोमा उहाँ पनि साँच्चै यो गाउँले हो, म पनि यो गाउँमा बस्छु र गाउँले एउटा हैसियतले यहाँ उहाँले एउटा सोसियल वर्क गर्नुपर्छ भनेर सोचले यहाँ आइपुग्नु भएको छ। उहाँलाई हामी च्यानलको तर्फबाट स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
विशेष सुन्नुहोस् न अशोकज्यू है, तपाईँहरूलाई यो सोच कहाँबाट आयो यसरी सरसफाइ गर्नुपर्छ भनेर?
र विशेष गरेर के भने अहिले अब विश्वमा महामारी फैलिरहेको छ र यसै सन्दर्भमा यो जुन एउटा बाटो छ है, यो बाटो चाहिँ 16-17 साल 2016-17तिर बनिएको, आरएडीएफद्वारा बनिएको यो जुन 7.5 किलोमिटरको बाटो हो, छाेटा माङजिङ देखि अप्पर माङजिङ, जहाँ चाहिँ ग्राम पञ्चायतको अफिसको नजिकसम्म। र विशेष गरेर यो चाहिँ अहिले यो आज हामी जुन एउटा सोसियल वर्क गर्दैछौँ, आज मात्रै होइन, हामी चाहिँ विगत वर्षहरूमा चाहिँ यो बाटोमा मोटामोटी राम्रै थियो। विगत वर्ष पनि हामीले गरेको हो। हामीले त्यति बेला चाहिँ डिसेम्बरमा झाडीहरू पुरा आएकोले गर्दाखेरि छाेटा माङजिङदेखि माङजिङसम्म चाहिँ हामीले गरेको हो। र योपालि चाहिँ अब के देख्यौँ भने यो अब जङ्गल देखिरहनु भएको छ, जङ्गलमा विशेष अस्ति अब पात पतिङ्गरहरू झऱ्यो, ड्रेन ब्लक भयो र केही दिन अगाडि जुन एउटा साइक्लोन उठेको थियो त्यति बेला एकदमै भारी वर्षा परेको थियो। त्यो भारी वर्षाको कारणले चाहिँ भलहरू यो ड्रेनहरू ब्लक भएर चाहिँ बाटोहरू धेरै भत्काउने काम गर्यो। र विशेष गरेर आजको यो समयमा चाहिँ हामी चाहिँ एउटा सन्देश दिनु पनि सोसियल वर्क त भयो भयो आफ्नो, तर एउटा सबैलाई हामी सन्देश चाहिँ के दिन चाहन्छौँ भने विशेष अहिले चाहिँ मान्छे चाहिँ सबै सरकारमाथि निर्भर गर्ने भयो। सरकारले गरिदिए हुन्थ्यो, ड्रेन पनि बनाइदिए हुन्थ्यो, कलपट पनि नाली पनि काटिदिए हुन्थ्यो भन्ने टाइपको भइसक्यो। तर अब एउटा अहिले पहाडमा एउटा जुन उक्ति नै भनौँ, आफ्नो घर आफ्नै भर भन्ने एउटा जुन एउटा स्लोगान जस्तै पहाडमा चलिरहेको छ, त्यही मुताबिक नै अब यो चाहिँ हामी चाहिँ सरकारलाई पर्खिँदैनौँ। यो हाम्रो बाटो हो, हामीले जे जति हाम्रो क्षमता अनुसार सक्छौँ। र विशेष गरेर हामीले यो बाटोमा हेर्दैछौँ, भल ब्लक भएको कारणले चाहिँ बाटोहरू कुद्ने भत खोल्ने सुरु गरेको हुनाले गर्दा चाहिँ अब यो ड्रेन सफा गर्ने, जहाँ तहीँ अब खाल्टाखुल्टीहरू खोलिएको छ त्यहाँहरू माटोहरू भर्ने काम गर्दैछ। यसमा अब विशेष गरेर हामी आज लोवर माङजिङ र अप्पर माङजिङको झन्डै 100जना जति निस्केका छौँ र छाेटा माङजिङदेखि नै गर्दैछौँ। अब यो हामी 7.5 किलोमिटर त छैन, हाम्रो 5 किलोमिटर चाहिँ यो आवश्यक छ गर्नु, किन उँभो 2.5 किलोमिटर चाहिँ हाम्रो भर्खर बनिएको हुनाले त्यता हामीलाई जरुरत छैन। तर 5 किलोमिटर चाहिँ जग्गा जग्गा चाहिँ एकदमै बेसी ड्रेनहरू ब्लक भएको छ, होम पाइपहरू, क्रस ड्रेनहरू ब्लक भएको छ, त्यो सफा गर्ने काम गरिरहेका छौँ। र आजको दिनमा सबैजना निस्किनु सकेन कसैको अब व्यस्तताले गर्दा, र अर्को ग्रुप भोलि पनि लाग्छ। र यसमा विशेष गरेर म अब जति पनि लोवर माङजिङ अप्पर माङजिङको विशेष आज यहाँ सहभागिता छ, भोलि पनि त्यही दुईवटा गाउँको हुनेछ। र हुन त यहाँबाट अब चल्दाखेरि गाडी कुद्दाखेरि अप्पर र लोवर माङजिङको मात्रै कुद्ने होइन, विशेष मगरगाउँ पुबुङले पनि यही निर्भर गर्छ। लुङसेल, दोरिङ, मालिटार, झन्डीसम्मकोले अहिले वर्तमानमा यही बाटोमाथि निर्भर पर्दैछ। तरै पनि अब हामी टाढोकोलाई चाहिँ नभनेर अब हामी अझै अहिले 5 किलोमिटर तल आएका छौँ है, 5 किलोमिटर तलबाट छाेटा माङजिङदेखि सुरु गरेको र हामी अहिले मोटामोटी 3-3.5 किलोमिटर माथि सफा गरेर आइसकेका छौँ र अझै माथिबाट पनि उँधो एक ग्रुपले गरेर ल्याउँदैछ। र विशेष हामी चाहिँ अब यो तपाईँको च्यानल मार्फत चाहिँ हामी सबैलाई सन्देश दिन्छौँ, अब सरकारमाथि मात्रै भर नपरेर हामीले सक्ने काम चाहिँ हामी पनि गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ।
हामी समक्ष अशोक छेत्री जो गोरुबथान महकुमा समिति युवा मोर्चाका महासचिव हुनुहुन्थ्यो र हामी यहाँ पोखरेबुङ हाई स्कुलका सहशिक्षक यहाँ विनोद पराजुलीज्यू पनि यहाँ हुनुहुन्छ। उहाँ पनि आज शिक्षक भएको एउटा नाता छ, विद्यार्थीहरूले सायद शिक्षक मात्रै उहाँलाई सोच्नुहुन्छ, तर उहाँ एउटा सोसियल वर्कर हो भनेर हामीले चिनेको छौँ र उहाँ ठुल्ठुला पोस्टमा रहेका छन् र आज उहाँ आफ्नो गाउँमा यसरी बाटो सफा गर्न आइपुगेका छन्। हामी च्यानलको तर्फबाट विनोद पराजुली सरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
सुन्नुहोस् न सर, तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ है, एउटा यसरी सफा गर्नुपर्छ भनेर है। अब शिक्षक भनेपछि अब कतिले हामीलाई पढाउँछ मात्रै होला भनेर एउटा विद्यार्थीहरूले सोच्छन् र यो आज तपाईँले एउटा सोचलाई परिवर्तन गर्नुभएको छ, यसको कारण?
यो नमस्ते गोरुबथानको च्यानल मार्फत यहाँहरू आइपुग्नुभयो। यो जङ्गलको बिचमा यो नुम फारस भएर चाहिँ पश्चिम डुवर्सको पत्थरझोडादेखि चाहिँ नुम फारस पार गरेर चाहिँ पोखरीबुङ ग्राम पञ्चायत पुग्छ र यो छोटो दूरी 8 किलोमिटरको यो जङ्गलमा बर्खायाममा बर्खा लाग्नुभन्दा अगाडि हरेक साल नै गाउँलेहरूले यसरी जुन सफाहरू गर्ने गर्छन् र यो बाटो जुन अलकत्रे बाटो बनिएको छ र यो आफ्नो गाउँको बाटो आफै सम्वर्धन गरौँ भन्ने एउटा विचार र आशय लिएर गाउँलेहरू सबै मिलेर आज सबैले फुर्सद निकालेर आज यसरी हामी यो पानी निकासको जुन ड्रेनहरू सफा गर्ने, खाल्डाखुल्डी पुर्ने कामहरू गर्दैछौँ र यो हाम्रो आफ्नै दायित्व बुझेर हामी सबैले यसरी नै सालै नै यो ग्राम पञ्चायतको विशेष गरी माङजिङ भेगका बिचमा पर्छ माङजिङ, पुबुङ तल नुङसेल माथि पर्ने हुनाले माङजिङबाटै यो बाटो पास हुने भएकोले माङजिङकै गाउँलेहरू सबैजना मिलेर सालेनी गर्छन् र यो वर्ष पनि बर्खा लाग्नुभन्दा अगावै गर्दा चाहिँ बाटो अलिकति सुरक्षित हुन्छ भनेर आज यो काम सबै मिलेर गरिरहेका छन्।
सुन्नुहोस् न, यो बाटोले मोटामोटी कति घर चाहिँ लाभान्वित छ?
यस बाटोले त अब पोखरीबुङ ग्राम पञ्चायतका सबै ग्रामवासीको यो मेरुदण्ड हो। यही बाटो भएर नै आवतजावत र जुन नित्य उपभोगको चिजहरू लिएर जाने बाटो नै यही हो। यो बाटो बाहेक चाहिँ अर्को चाहिँ माथि लाभा निस्केर निम बस्ती निस्केर जानुपर्ने भएको हुनाले पोखरीबुङ ग्राम पञ्चायत डल्लै र अझै अहिले बाइपासको रूपमा हामी यो लाभा सामाब्याङहरू पनि बाइपासको रूपमा यो बाटो हिँड्दैछन् उनीहरू र भविष्यमा यो बाटो राम्रोसँग भयो भने कालेबुङबाट मधेस झर्नको लागि, सिलगढी झर्नको लागि गिडाब्लिङ क्षेत्रबाट मधेस झर्ने सबैभन्दा छोटो दूरीको बाटोको रूपमा हामीले हेरिरहेका छौँ र सम्बन्धित निकायहरूलाई पनि पत्राचार गर्दैछौँ। र यो बाटो सरकारको नजरमा यसरी पुग्यो भने भविष्यमा गएर प्रमुख मार्ग हुनेछ, यो कालेबुङ जिल्ला हेडक्वार्टर जाने प्रमुख मार्ग हुनेछ यो बाटो चाहिँ।
सुन्नुहोस् न, अघि हाम्रा अशोक छेत्रीज्यूले भन्नुहुन्थ्यो आज पनि तपाईँहरूले सफाइ गर्नुहुन्छ र भोलि पनि। मोटामोटी आज तपाईँहरूले आधा बाटोभन्दा कति सफा गर्ने एउटा सोच राख्नुभएको छ यो बाटो?
यसै त छैन, अब यो 8 किलोमिटरमा अधिकांश आज नै हामीले धेरै सफा गरेका छौँ र आज कतिजना भ्याउनु भएन, उहाँहरूले पनि भोलि स्वेच्छाले, यो त अब स्वयंसेवी रूपमा काम गरिरहेका छन् र उहाँहरूले जसले भ्याउनु भएन भोलि आएर रहेको कामहरू पनि उहाँहरूले गर्ने उहाँहरूले प्रतिश्रुति दिएका छन् हाम्रा गाउँलेहरूलाई, युवाहरूलाई। र भोलि आएर त्यो बाटो यो अब यो यति मात्रै होइन, यो अब बर्खायाममा फेरि पनि गर्नुपर्छ पछि, किनकि यो अब मुख्य वर्षायाम त सुरु हुन लागेको छ र अब सुरु भएकै छैन अझै, र अब अक्टोबरसम्मलाई यो बाटोलाई अब हामीले मेन्टेनेन्स गर्नुपर्छ।
सुन्नुहोस् न, एउटा है तपाईँ एउटा ठुलो ठुलो पोस्टमा हुनुहुन्छ र यसरी गाउँको बाटो सफा गर्दाखेरि र एउटा ठुलो एउटा चेयरमा बस्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
त्यस्तो त होइन, हामी त गाउँले, म त बस्तीकै हो होइन। अब काम गर्दाखेरि हामी त्यो ठाउँमा गएर काम गरे पनि म त गाउँले नै हो होइन। माङजिङमै जन्मिएर माङजिङमै, म अहिले माङजिङमै छु, मेरो कर्मथलो पनि माङजिङै हो। म पोखरेबुङ हाई स्कुलमा छु। अपितु म दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको म अब भाइस चेयरम्यानको रूपमा म दार्जिलिङ जिल्ला र कालेबुङ जिल्ला दुइटै जिल्ला हेर्नुपर्छ मैले। तर अब त्यो क्षेत्र भनेको त्यो मलाई एउटा काम गर्ने मौका दिएको ठाउँ हो र त्यो ठाउँमा गएर म काम गर्छु। दार्जिलिङ जिल्लाको विभिन्न ठाउँमा जानुपर्छ, तर गाउँमा आउँदा म गाउँले नै हो, म यसरी नै काम गर्छु।
त्यो ठाउँमा काम गर्दा र गाउँमा काम गर्दा एउटा हुन्छ नि, म यस ठाउँमा म खुसी छु भनेर कता खुसी लाग्छ?
मलाई त अब गाउँमा दुइटै एउटै हो खासरी। हामी बाहिर गएर काम गर्दाखेरि जब हामी कालेबुङका विभिन्न जिल्लाका विभिन्न गाउँहरूमा जान्छौँ कोअपरेटिभ मार्फत र दार्जिलिङ जिल्लामा, त्यहाँ गर्दा पनि यस्तै ग्रामीण कृषकहरूको समस्याहरू लिएर कृषकहरूको जुन समस्याहरू छ उनीहरूको आर्थिक उत्थानको लागि काम गर्ने कोअपरेटिभ भनेको त्यही हो होइन। उनीहरूलाई ऋण दिएर हुन्छ, कसरी हुन्छ, उनीहरूलाई विभिन्न प्रकारले उनीहरूलाई माथि उठाउने काम गर्छौँ। भने गाउँमा आएर हाम्रो गाउँ पनि बस्ती भएको हुनाले, ग्रामीण स्तर भएको हुनाले र हामी स्कुलमा हुँदा पनि त्यही गर्छौँ, फेरि त्यही ग्रामीण कृषकहरूको नानीहरू पढाउने गर्छौँ। र सोसियल फिलिङ सबभन्दा ठुलो चाहिँ एउटा सोसियल फिलिङ चाहिँ हुनुपर्छ हाम्रोमा। सामाजिक भावना भयो भने चाहिँ यो हामी सबैको हो, मैले पनि गर्नुपर्छ। र अहिले म यहाँ गाउँलेहरूसँग कुरा गर्दै थिएँ, अब यो रेनी सिजनमा हामीले रुखपातहरू रोप्नुपर्छ, रुखहरू रोप्नुपर्छ। आज विश्वमा जुन महामारी आएको छ, कोरोना आएको छ, मान्छेले अक्सिजन नपाएर सहर बजारको मान्छेहरू अब हामी त मरिरहेका छन्, उनीहरूले नेचुरल अक्सिजन पाएका छैन, आर्टिफिसियल लाउनु परिरहेछ भने हामी चाहिँ यहाँ हेल्दी छौँ। यहाँको मानिसहरू अहिले हेर्नु हो भने त्यो क्षेत्र त्यो दृष्टिले चाहिँ हेल्दी छौँ, किन हामी रुखपातको बिचमा छौँ। र हामीले यहाँ रुख रोप्नु भनेको नि आज देशलाई मात्र होइन विश्वलाई नै सहयोग पुर्याउनु पनि हो। र यसरी हामी आगामी यो वर्षायाममा हरेक साल नै हामी इको क्लबहरू मार्फतद्वारा रुखपात रोप्छौँ। र योपालि चाहिँ अझै प्रत्येक घरले नै रुखपातहरू रोपेर सौन्दर्यीकरण, यो बाटोको किनारातिर रुखहरू रोपेर सौन्दर्यीकरण गर्नेपट्टि हामीले सोच राखेर अहिले हामी त्यो काम पनि गर्दैछौँ।
अहिले भने हामी समक्ष विनोद पराजुली, विनोद छेत्रीजी हुनुहुन्थ्यो, पोखरेबुङ हाई स्कुलका उहाँ सहशिक्षक हुनुहुन्छ र कोअपरेटिभ ब्याङ्क भनेर हामी चिन्छौँ, त्यो दार्जिलिङ र कालेबुङ जिल्लाका उहाँ भाइस चेयरम्यान हुनुहुन्छ र उहाँले भन्नुहुँदै थियो त्यो चेयरम्यानको ठाउँमा बसेर पनि यस्तै सोसियल वर्क गर्ने हो र यो ठाउँमा पनि हामी सामाजिक काम गर्दा र हामी यहाँ एकजना बडा हुनुहुन्छ। बडा, तपाईँको नाम? नाम तपाईँको?
प्रताप प्रताप तामाङ।
प्रताप है। प्रताप, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
तामाङ। हजुर।
यो काम गर्दा कस्तो खुसी लाग्यो? खुसी लाग्छ?
खुसी लाग्यो।
तपाईँको उमेर?
उमेर मेरो 62।
62 वर्ष हुनुहुन्छ है। गएको वर्ष पनि सफा गर्नुभएको थियो? गर्नुहुन्छ है।
साली।
यसरी काम गर्दा रमाइलो हुन्छ है?
हजुर।
रमाइलो हुन्छ। त्यहाँ यहाँ एकजना हामीसँग बडा हुनुहुन्थ्यो र फेरि यहाँ एकजना बडाइ हुनुहुन्छ र यहाँ हजुर बडाको नाम?
हर्कबहादुर छेत्री।
हजुरको घर चाहिँ?
घर मेरो माङजिङ, अप्पर माङजिङ।
ए उमेर कति वर्ष?
उमेर मेरो 65।
65 वर्ष है।
हजुर।
65 वर्षको उमेरमा है एउटा जवान केटाहरूसँग तपाईँले एउटा काम गरिराख्नु भएको छ है र यो बाटोहरू सफाइ गर्दा कति खुसी लाग्छ?
मलाई बहुत खुसी छु।
पहिला सुन्नुहोस् न, अब यो त हामीलाई पनि थाहा छ, भर्खर भर्खरै बनिएको बाटो।
हजुर,
माङजिङदेखि गोरुबथान कति किलोमिटर होला मोटामोटी?
13 किलोमिटर।
13 किलोमिटर। तपाईँहरू त्यो माङजिङबाट गोरुबथान ओहोरदोहोर पैदलै गर्नुहुन्थ्यो, यो बाटो थिएन।
हजुर, पैदलै गर्थ्यौँ। थिएन बाटो।
यो कस्तो थियो त्यो बाटो?
त्यो बाटो कति थियो, यो सर्टकट बाटो थियो, कतिवटा अहिले टर्निङ भयो र यहाँ मुनिबाट सर्टकट सर्टकट अब भारी बोकेर उहाँ गोरुबथान पुगेर हामी गोरुबथानबाट रासिन बोकेर अब माङजिङ आउँथ्यौँ।
हजुर, सुन्नुहोस् न, माङजिङ आउँदाखेरि जाँदा कति वर्ष चाहिँ गोरुबथान र माङजिङ चाहिँ पैदल ओहोरदोहोर गर्नुभयो?
हामीले त बहुत गऱ्यौँ। अब अहिले बाटो भएको त तपाईँको मोटामोटी कच्ची बाटो भएर अहिले 6-7 वर्ष चल्दैछ। अब कच्ची बाटोबाट अहिले कार्पेटिङ भएको पनि त 2 साल 3 साल त भयो। र
2 साल 3 साल भयो। अहिले तपाईँ कहिलेकाहीँ सोमबारे बजार पैदल जानुहुन्छ?
जाँदिनँ म अहिले त, गाडीमै जान्छु।
अहिले गाडीमा जानु। यहाँबाट तपाईँको 13 किलोमिटरको एउटा भाडा कति छ? एउटा ठुलो गाडी सानो गाडी कस्तो चल्छ?
अहिले तपाईँको प्रायः हामी त हाम्रोमा त सानै गाडी छ बेसी। सानो गाडीमा अहिले चाहिँ अब अलिकति माथिको यो अगाडि बाटो रफ भएर अब 60 रुपियाँ गरेर अहिले, ए 70 रुपियाँ गरेर दिँदैछ गोरुबथान ओत्लाबारी
आउनु 70 जानु 70।
70।
सुन्नुहोस् न, त्यो समय र यो समयमा तपाईँलाई कस्तो लाग्छ, कुन चाहिँ रमाइलो?
अब यो त अचम्मै रमाइलो नि। अब हामीलाई अहिले घरमा लगेर गाडीमा उत्रिन्छ, आँगनमा उतारिदिन्छ हो। अब हामीलाई राति गोरुबथानबाट कोही काम परेर राति हिँड्दा पनि हामीलाई समस्या केही हुँदैन। कोही बेला अब ब्याङ्क स्याङ्कको काममा ढिलो हुँदा पनि हामीलाई गाडीले पर्खिदिन्छ। अब काहीँ मरौ परो भयो जानु पर्दा पनि अब हामीलाई राति भयो भने घरमै उतारिदिन्छ गाडीले, सुविधा छ।
सुविधा छ है। यो बाटो बनेको है 5-6 साल भयो है, तपाईँहरू खुसी हुनुहुन्छ है, अहिले आउनु जानु सुविधा छ।
हजुर हजुर हजुर।
पहिला पहिला सुन्नु, यो बाटो एउटा धेरै लामो जङ्गल बाटो, यहाँ हिँड्दाखेरि के जङ्गली पशु प्राणीहरू भेटिन्थेन?
त्यस्तो त भेट्दैन थियो। अब मान्छे यातायात ओहोरदोहोर हिँडिबस्थ्यो, तर त्यस्तो प्राणीहरूले त त्यस्तो एट्याक त गर्दैन थियो।
तर भेट्नु चाहिँ हुन्थ्यो है। तपाईँलाई आज फेरि म तपाईँलाई यही सोध्न गइरहेँ, यो बाटो आफ्नो गाउँको बाटो सफाहरू गर्दा धेरै खुसी लागिरहेको र तपाईँले अरूलाई पनि भन्नुभएको होला यो बाटो सफा गर्नु कि तपाईँ मात्रै आउनुभएको छ?
भेट्थ्यौँ, अब खुसी छु म त। हजुर, होइन, सबै साथीहरू आएको छ मेरो गाउँको छिमेकीहरू।
होइन, वरिपरि सबै आउनुभएछ है। हामीसँग चाहिँ एकजना बडा हुनुहुन्थ्यो र हामी अलिक मासतिर जाँदैछौँ। यहाँ एकजना शिक्षक हुनुहुन्छ, उहाँ दिवस छेत्रीज्यू होला सायद, म उहाँको अनुहार हुनुहुन्छ। उहाँ पनि पोखरेबुङ हाई स्कुलका सहशिक्षक हुनुहुन्छ। उहाँले यो कुलो सफा गरिराख्नु भएछ। उहाँसँग पनि हामी केही कुराकानी गर्न गइरहेको छौँ र हजुरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
हवस्, धन्यवाद।
विशेष सुन्नुहोस् न, मैले अघि पनि पोखरेबुङ तपाईँका सहयोगी साथी विनोद छेत्रीसँग केही कुराकानी गरेर तपाईँ पनि एउटा शिक्षक हुनुहुन्छ है, स्कुलमा पढाउने अर्कै मजा र यो गाउँको काम गर्दा कस्तो मजा?
म चाहिँ सर्वप्रथम है अब नमस्ते गोरुबथानको सबै टोलीलाई म धन्यवाद दिन चाहन्छु। र पहिला चाहिँ म आज घडी चाहिँ म एउटा शिक्षक होइन, म पहिला एउटा गाउँले हुँ। र जुन तपाईँले क्वेसन गर्नुभयो त्यो चाहिँ मलाई मतलब एउटै सिमिलर लाग्छ, किनकि जुन एउटा मजा यो एउटा हामीले के भन्ने यो बर्खायाममा अघि हाम्रो जतिजना दाजुहरू हुनुहुन्थ्यो उहाँहरूले भनिसकिहाल्नुभयो है कि अब यहाँनिर यो बर्खायामको समयमा यो ड्रेनहरू यो ब्लक भएर बाटो भत्किरहेको छ। र अब यो बाटो भत्किएर अब कुनै पनि एउटा सम्बन्धित मतलब सरकारी त्यो विभागहरूमा हामी भर नपरेर हामी एउटा एज अ मतलब एउटा सेवाको भावनाले हामी आज जुट भएर आएको छौँ। जुन गर्नुमा एकदमै मजा, मैले मतलब आफूलाई एकदम महसुस मतलब मजा महसुस गरिरहेको छु। त्यस्तै अब नानीहरूलाई पढाउनु भन्नुको मतलब त उनीहरूलाई शिक्षा दिनु, त्यो झन् अर्कै त्यो त्यस्तै मजा हो। र यो आज हामीले जुन जस्तो प्रकारको यो हामीले काम गरिरहेको छौँ सोसियल वर्क, योबाट चाहिँ नानीहरूले पनि सिक्छन् कि एउटा शिक्षकको दायित्व चाहिँ not only अब उसको टिचिङ मात्रै होइन, सँगसँगै समाजमा भएको विभिन्न यस्तो कतिवटा गतिविधिहरूमा पार्टी अंशग्रहण गर्नुपर्ने जस्तो लाग्छ मलाई।
सुन्नुहोस् न, तपाईँ पैदल कति वर्षसम्म सोमबारे बजार टु माङजिङ गर्नुभयो?
र झनै झनै त्यसलाई यसो हिसाब गर्दाखेरि झनै झनै 3 दशक चाहिँ हिँड्यो होला।
कति वर्षको उमेरसम्म? 3 दशक हिँड्नुभयो नि। अहिले तपाईँ गाडीमै जानुहुन्छ?
हजुर हजुर,
पैदल कहिले पनि जानुभएको छैन?
अहिले अलिकति अब त्यस्तै हुँदो रहेछ, सुविधा भएपछि मान्छेलाई अलिकति हिँड्नु, हिँडेर जानु, पैदल गर्नु अलिकति गाह्रो पनि पर्दो रहेछ भन्ने मैले महसुस गरेँ है।
सुन्नु न, मैले अघि एकजना बडालाई पनि त्यो छन् र यो छन्, तपाईँलाई कस्तो लाग्छ?
अब त्यसलाई तुलना गर्नु हो भने चाहिँ अहिले घडी सुविधा सँगसँगै सुविधा त छन्, तर अब सुविधा सँगसँगै अब जुन एउटा गाडीको बाटो अब रोड आयो है, त्यो सँगसँगै केही हदसम्म अब जुन एउटा पहिलाको पर्यावरण यो जङ्गलको जुन पर्यावरण जस्तो एउटा थियो त्यो अहिले अलिक हराउँदै गएको छ। अब वन विभागबाट पनि अब उनीहरूले ठोस कदम चाल्दैनन्।
अब यो गाडीको बाटो आएपछि उँधोबाट विभिन्न अब त्यो हुन्छ नि तस्करीहरू यहाँबाट अब तस्करीहरूले यहाँबाट लिएर जान्छन्, जसले गर्दा पर्यावरण केही हदसम्म दूषित भयो। मतलब सब दुइटै कुरोको छोटकरीमा भन्नु भने प्रोज एन्ड कन्स त दुइटै छ।
है, दुइटै रमाइलो छ। हामी समक्ष पोखरेबुङ हाई स्कुलका सहशिक्षक दिवस छेत्रीजी हुनुहुन्छ र मेरा सहयोगीलाई म देखाइदिन अनुरोध गर्छु। यो पाखा छ, यो माथिल्लो यो डल्लै पाखा छ, यस्तो यो पाखा भएर यो पोखरेबुङ ग्राम पञ्चायत पुग्छ है। यो तल छाेटा माङजिङबाट है, मैले भन्दै थिएँ जलपाइगुडी डिस्ट्रिक्टको छेउबाट यो बाटो छुट्टिएर माथि लागेको छ र उहाँले एउटा समाजको मा राम्रो हो सामाजिक भावना लिएर उहाँले यत्रो, उहाँले अघि भन्दै थिए मैले 50-60 जना होला भन्दै थिएँ, तर त्यो होइन रहेछ। 100 भन्दा माथि मानिसहरू, आम मानिसहरू यस ठाउँमा निस्केर आज र भोलि यहाँ सफाइ गर्ने उहाँहरूको एउटा सोच रहेको छ। र यस्तै हामी विभिन्न कार्यक्रम तपाईँहरूलाई देखाउनेछौँ र आज म पनि खुसी छु, किनभनेदेखि मलाई पनि यस्तो काम गर्न रमाइलो लाग्छ। यस्तो काम यो सरसफाइ म च्यानलको मार्फत हजुरहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि विशेष हाम्रो बाटो भत्किनुमा चाहिँ यो कुलोमा जब मैला जमिन्छ र पानी बाटोमा बगेपछि चाहिँ यो अलकत्रा सबै भत्केर जान्छन् र यो बाटो चाहिँ भत्केर जान्छ। त्यसै कारण म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु च्यानलको मार्फतद्वारा यो सरकारले बनाइदिएको बाटो, कन्ट्र्याक्टरले बनाएको बाटो भनेर तपाईँहरू नबस्नुहोस्। तपाईँहरूको घर छेउमा पनि यस्तो प्रकारले कुलोमा, कलपटमा विभिन्न प्रकारको मैला कुचेला जमेको छ भने तपाईँहरूले समाजसेवाको भावना लिएर तपाईँहरूले पनि सफाइ गर्नुहोस् भन्ने सोच लिँदै मेरा सहयोगी प्रणेश थापा अनि म योगेश राई बाछाना हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।